आदरणीय दर्शकवृन्द नमस्कार, सागरको डायरी युट्युब च्यानलमा स्वागत छ। म सागर बुढा। आज नेपालको तराई भूभाग किन डुबानमा पर्छ भन्ने विषयमा चर्चा गर्दैछु यस भिडियोमा। भिडियोमा अगाडि बढ्नुभन्दा पहिला तपाईँ नयाँ पाहुना हुनुहुन्छ भनेदेखि सागरको डायरी युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भनेदेखि तल रेड बटन छ, त्यसलाई क्लिक गर्नुहोस् अनि बेलको आइकनलाई हिट गर्नुहोस्। त्यस पछाडि अलमा क्लिक गर्नुहोला, किनभनेदेखि म यस्तै देश र इतिहास सम्बन्धी खबरहरू तपाईको समक्ष ल्याउने गर्छु। यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोस् अनि आफ्नो विचार तल कमेन्टमा राख्नुहोला। अब भिडियोमा अगाडि बढौँ त। प्रत्येक वर्ष वर्षातकाल लाग्न बित्तिकै हाम्रा तराईवासीहरू डरले त्रासित हुनुहुन्छ र उहाँलाई रातभरि सुत्ने निद्रा पनि लाग्दैन, किनभनेदेखि हाम्रो तराईको अधिकांश भूभाग जलमग्न हुन्छ र हाम्रो खोला नालाबाट बगेको पानी पास हुँदैन। त्यसकारणले यसरी हाम्रो तराई भूभाग डुब्नको मुख्य दोषी भारत हो, किनभनेदेखि अन्तर्राष्ट्रिय कानुन अनुसार सीमा क्षेत्रबाट 8 किलोमिटर भित्र र 8 किलोमिटर बाहिर कुनै पनि भौतिक संरचनाहरू बनाउनु पर्दैन। यदि बनायो भने, त्यसो गर्यो भने नियमको उल्लङ्घन हो। तर भारतले 300 मिटरदेखि 4 किलोमिटरको भित्र धेरै संरचनाहरू बनाएको छ, जस कारणले गर्दाखेरि हाम्रो नेपालबाट बगेका नदीहरूमा विभिन्न बाँधहरू बनाइएको छ, विभिन्न रिङ ब्यान्डहरू बनाइएको छ र अल्को गढेर सडकको निर्माण गरिएको छ, जसले गर्दा नेपालबाट बगेको पानी त्यहीँ नै तालिएर फेरि फिर्ता नेपालमै आउनुपर्ने अवस्था छ। त्यसैले हाम्रो नेपालमा प्रत्येक वर्ष बाढी आउँछ, डुबान आउँछ। र अर्को कुरा, सीमाको वरपर कुनै पनि ठाउँमा भौतिक संरचनाहरू बनाउनु परेमा दुवै देशको सहमति हुन जरुरी छ, तर भारतले यसो गर्दैन। भारतले बनाएका सम्पूर्ण संरचनाहरूमध्ये धेरैजसो बिना अनुमति लिएर नै बनाएको छ। हाम्रो भारत नेपाल सीमाको 1880 किलोमिटरको दायराभित्र हाम्रा नेपालबाट बगेका जति पनि नदीहरू छन्, भारतले तिनी नदीहरूमा 15वटा स्थानमा संरचनाहरू बनाएको छ। योभन्दा पनि बढी छन्, तर सानाहरूको मैले यहाँ उल्लेख गर्न चाहेको छैन। अब पश्चिमदेखि पूर्वसम्म क्रमागत संरचनाहरूको यहाँनिर नाम लिँदैछु। बर्दिया र कैलालीको दक्षिणपट्टिमा कैलाशपुरी बाँध, बाँकेको दक्षिणतर्फ लक्ष्मणपुरी बाँधको निर्माण गरेको छ। त्यसैगरी दाङको कोइलाबासामा कोइलाबासा बाँधको निर्माण गरेको छ। कपिलवस्तुमा मधिसागर बाँध, रूपन्देहीमा डाँडा फरेन बाँध, भैँसालोटनमा गण्डक ब्यारेज, रूपन्देहीमा रसेवाल लिङ्क बरन्ड, रौतहटको दक्षिणपट्टि बैरगनिया रिङ ड्याम, पूर्वमा लालमकैया बागमती र कमला नदीमा तटबन्ध र त्योदेखि पूर्वमा कोशी ब्यारेज बनाएर तिनीहरूका सबै ढोकाहरू थुनेर नेपाललाई डुबानमा भारतले बारम्बार पारेको छ। यद्यपि भारतका विभिन्न सञ्चार माध्यमहरूले पनि नेपालले भारतमा पानी छोडेर भारत डुबानमा परेको भन्ने फेक न्युजहरू छाप्छन्, प्रायःजसो म हेर्दै गर्छु। र यस वर्ष पनि भारतले हाम्रो नेपालको विभिन्न ठाउँहरू डुबायो। गोबरगाडा यसपटक डुबायो, जसको भिडियो मैले पहिले नै बनाएको छु जतिखेर गोबरगाडा डुबेको थियो। र यसै प्रकार भारतले विभिन्न प्रकारका यातनाहरू दिन्छ, कहिले नाकाबन्दी गर्छ, कहिले पानीबन्दी गरेर चाहिँ नेपालमा यसरी डुबानमा पार्छ। र कोशी ब्यारेजको त कुरै नगर्नुहोस्, कोशी ब्यारेजका ढोकाहरूको चाबी चाहिँ भारतसँग छ। हाम्रो नेपालको जमिनमा, नेपालको पानीमा कोशी ब्यारेज बनेको छ र पानीको उपयोगिता भारतले गर्छ। जतिखेर उसलाई बिहारमा बाढी आउने सम्भावना देखिन्छ त्यतिखेर 4-5वटा ढोका मात्रै खोल्छ अनि सबै ढोकाहरू बन्द गरिदिन्छ, नेपालमा सबै पानीहरू पठाइदिन्छ अनि नेपाल डुबानमा पर्छ। अनि जतिखेर हिउँद लाग्छ त्यतिखेर बिहारमा उसको ठाउँमा सिँचाइ गर्ने आवश्यकता पऱ्यो भने सबै ढोकाहरू खोलेर सम्पूर्ण पानीहरू लगेर जान्छ अनि नेपालमा सिँचाइ हुँदै हुँदैन। यसरी हामी मर्कामा परेका छौँ। र इतिहासमा त यो कोशी ब्यारेजको 199 वर्षसम्म भारतले नै युज गर्न पाउने भनेर सन्धिपत्र गरिएको छ, जसको विषयमा म फेरि अर्को भिडियो बनाउने छु कोशी बाँधको माथि स्पेसली तरिकाले। 2065 सालमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको पालामा भदौ 1 गतेका दिनमा कोशी ब्यारेजका 7वटा ढोका मात्रै खोलिएका थिए र अविरल वर्षाको कारणले नेपालबाट धेरै पानीहरू कोशीको त्यो ब्यारेजमा जम्मा भइरहेको थियो। पानीको फोर्स र पानीको जमाव यति भएको थियो कि उत्तरतर्फको कोशी ब्यारेजको तटबन्ध भत्काएर पानी सुनसरी जिल्लाको शिरपुर जब्दी भन्ने ठाउँबाट पुरै कोशी ब्यारेजको खोलो नै बग्यो। त्यहाँबाट 2000 बिघामा पुरै बालुवै बालुवा मात्रै भयो, कृषियोग्य खेती। र अर्को 4-5 जना हाम्रा नेपालका मान्छेहरूको पनि ज्यान गयो र त्यहाँबाट बगेको पानीले भारतमा पनि असर पार्यो। भारतमा गएर 10 जना व्यक्तिहरूको ज्यान गएछ। अनि त्यस पछाडि अनेकौँ त्यहाँ बस्तीहरूलाई विस्थापित गर्नुपर्ने आवश्यकता परेको थियो। यसरी नै कोशी बाँधले हामीलाई बारम्बार दुःख दिएको छ। भारतमा भन्ने गरिन्छ गरे Koshi dam is the sorrow of Bihar भनेर, अर्थात् कोशी बाँध भारतको लागि, बिहारको लागि दुःख नै हो भनेर। 2065 साल भदौ 1 गतेमा त्यसरी तटबन्ध फुटेर त्यो पानी बगेर गएको शिरपुर जब्दीमा त्यस्तो नोक्सान बनाइसकेपछि तत्कालीन नेपाल सरकारका प्रधानमन्त्री श्री पुष्पकमल दाहाल प्रचण्डज्यूले भारतीय दूतावासलाई लेटर लेखेर अनुरोध गरिसकेपछि दूतावासले भारत सरकारलाई जानकारी गराइसकेपछि भदौ 2 गते कोशी बाँधका 40वटा ढोका खोलियो र त्यसको भोलिपल्ट पर्सिपल्ट 10वटा ढोका जति खोलियो। अनि त्यस पछाडि नेपालमा बाढीको समस्यादेखि केही राहत पाइएको थियो। र यसरी नै पटक पटक प्रत्येक वर्ष हामी नेपाली मर्कामा परिरहेका छौँ र जतिखेर बाढी आउँछ, जतिखेर बर्सात आउँछ, त्यतिखेर हाम्रो नारा, हाम्रो आवाजहरू त्यतिखेर चर्किन्छ, स्वर मचाउँछौँ। र जतिखेर हिउँद लाग्छ र गर्मी सिजन आउँछ त्यतिखेर हामीहरू चुप्प लागेर बस्छौँ। हामी भारतका समक्ष बोल्न नसकेका हौँ कि या फेरि हामी निरह भएर हेर्छौँ, यो त अब हामीले नै थाहा पाउने कुरा हो। र यसरी अब चुप्प लागेर बस्नु हुँदैन। नेपाल र भारत दुवैलाई असर नपर्ने गरी कुनै नीति ल्याउनुपर्छ र पुराना जुन सन्धिहरू गरिएका छन् तिनलाई परिमार्जन गरेर दुवै देशको लागि हानि नहुने हिसाबले कूटनीतिक तरिकाले हुन्छ या फेरि दुवै देशहरू एउटै टेबलमा बसेर सौहार्द तरिकाले यसको सोल्युसन निकालेर हुन्छ, विज्ञहरूले यो गर्नैपर्छ। नत्र भने हामी नेपाली वर्षौँदेखि वर्षौँदेखि पीडाहरू खपेर आइरहेका छौँ। र काठमाडौँमा बस्ने त मजाले चैनले सुत्नुहुन्छ होला, तर रौतहटमा बस्ने त्यो तराईको तल छेउछाउमा बस्नेलाई कति दुःख र कति पीडा छ भन्ने कुरो त उहाँलाई नै थाहा छ। कहिले भारतले जग्गाहरू मिचिदिन्छ, कहिले यसरी नै पानीहरू बन्द गरेर उहाँलाई डुबानमा पारिदिन्छ। जे होस् उहाँहरूलाई दिन कटाउन र जिन्दगी बिताउन उठीबासै लगाएको छ। त्यसैले हामी सतर्क हुनुपर्छ। यति भन्दै आजको यस भिडियोबाट म सागर बिदा हुन चाहन्छु। आफ्नो केयर गर्नुहोला र देशभक्तिका माथि मैले बोलेका कुराहरू जायज हुन् वा नजायज हुन् भनेर तल कमेन्ट गर्नुहोला। र आज मेरो रुगा लागेर डागो पनि बासिरहेको छ, त्यसैले म तपाईँहरू समक्ष माफी चाहन्छु। फेरि अर्को भिडियोमा भेट गरौँला भन्दै आजको यस भिडियोबाट म बिदा हुन चाहन्छु। हवस् त, नमस्ते, जय नेपाल।